नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। अमेरिकामा यो वर्षको अन्त्यमा राष्ट्रपतीय चुनाव हुँदैछ, जसमा हालका राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। चुनाव नजिकिँदै गर्दा रिपब्लिकन खेमाले बाइडेनको जनाधार कमजोर भएको दावी गरेको छ र यसपटक ट्रम्पले बाइडेनलाई पछार्ने उसको दावी छ। स्वयं ट्रम्पले बाइडेनको उमेरलाई लिएर टिप्पणी गर्दै भनेका छन्, दोस्रो कार्यकालका लागि बाइडेन निकै बुढा भइसके। यता बाइडेनले पनि न्युयोर्कमा चुनाव प्रचारका क्रममा ट्रम्पलाई जवाफ फर्काउँदै भने कि ट्रम्प पनि लगभग त्यति नै बुढो भएका छन् जति म बुढो भएँ। सो क्रममा बाइडेनले शारीरिक आयुले कुनै अर्थ नराख्ने पनि बताएका थिए। विचार महत्त्वपूर्ण हुने भन्दै उनले यो वर्ष हुने राष्ट्रपति पदको चुनावले अमेरिकाको भविष्य निर्धारित गर्ने पनि बताए। आफ्नो कार्यकालमा देशहितका लागि कैयौं निर्णय गरेको पनि बाइडेनले चुनाव प्रचार प्रसारका क्रममा बताउने गरेका छन्। बाइडेन र ट्रम्पले एकअर्काको उमेरमा टिप्पणी गरिरहँदा अन्य नेताहरूले पनि उनीहरूको उमेरमाथि प्रश्न उठाएका छन्। निक्की हेलीले आफ्नो प्रचार अभियानमा डोनाल्ड ट्रम्प र जो बाइडेनलाई रिसाहा वृद्ध भएको टिप्पणी गरेकी छिन्। हेलीले सामाजिक सञ्जालमा एक तस्बिर सार्वजनिक गर्दै दुवै नेताहरूको बढ्दो उमेरमाथि निशाना कसेकी छिन्। बाइडेन 81 वर्ष र ट्रम्प 77 वर्षका भएका छन्। वृद्ध नेताहरू चुनावी मैदानमा होमिँदा डेमोक्रेट र रिपब्लिकन पार्टीभित्र भने राष्ट्रपति पदको दावेदारीलाई लिएर आन्तरिक चुनाव निकै रोचक बन्दै गएको छ। अहिलेसम्म डेमोक्रेट पार्टीका तर्फबाट जो बाइडेन मात्रै उम्मेद्वारका रूपमा देखिएका छन्। यता रिपब्लिकन पार्टीमा निक्की हेलीले डोनाल्ड ट्रम्प अघि चुनौती पेश गरेकी छिन्। यद्यपि ट्रम्प अहिलेसम्म सबै राज्यहरूमा पार्टीका अन्य दावेदारहरूभन्दा अगाडि नै छन्। यहाँसम्म कि हेलीकै गृह क्षेत्रमा समेत ट्रम्प विजयी भएका छन्। मंगलबार मिसिगनमा बाइडेन र ट्रम्प दुवैले प्राइमरी अर्थात् पार्टीको आन्तरिक प्रतिस्पर्धामा चुनाव जितेका छन्। डेमोक्रेट र रिपब्लिकन पार्टीले यी प्राइमरी चुनावहरूमा जित हासिल गर्ने प्रत्याशीलाई नै राष्ट्रपति पदका लागि दावेदारका रूपमा उतार्ने गरेको छ। मिसिगनमा राष्ट्रपति बाइडेनले आफ्नो लोकप्रियताको फाइदा उठाउँदै डेमोक्रेटिक पार्टीमा अहिलेसम्म आफ्ना लागि चुनौती पेश गरिरहेका मिनेसोटाका प्रतिनिधि डिन फिलिप्सलाई हराए र यससँगै पार्टीका तर्फबाट राष्ट्रपति बन्नका लागि आफ्नो उम्मेदवारी थप मजबुत बनाएका छन्। अर्कोतर्फ रिपब्लिकन पार्टीका 4 राज्यहरूमा भएको आन्तरिक चुनावमा अहिलेसम्म एउटामा पनि नहारेका डोनाल्ड ट्रम्पले मंगलबार मिसिगनमा पनि जित हासिल गरे। उनले निकटतम प्रतिद्वन्द्वी निक्की हेलीलाई एकपटक फेरि हराएका हुन्। ट्रम्पको अभियानका अनुसार रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपति पदको उम्मेद्वारका रूपमा उत्रिनका लागि ट्रम्पले मार्चको मध्यसम्म सबै राज्यहरूबाट कुल 1215 डेलिगेट्स अर्थात् पार्टीका स्थानीय जनप्रतिनिधिहरूको समर्थनको आवश्यकता पर्छ। रिपब्लिकन पार्टीमा राष्ट्रपति पदको दावेदारी पेश गरेपछि डोनाल्ड ट्रम्पले अहिलेसम्म 5 राज्यमा जित दर्ता गरिसकेका छन्। उनले सबैभन्दा पहिला आयोवामा जितका साथ सुरुवात गरे। त्यसपछि नेभाडा, भर्जिन आइल्यान्ड र दक्षिणी क्यारोलाइनामा पनि ट्रम्पले निक्की हेलीलाई हराएर राष्ट्रपति पदका लागि आफ्नो दावेदारी मजबुत बनाइसकेका छन्। मिसिगनमा भएको जितका साथ उनले 5 राज्यमा डेलिगेट्सको समर्थन प्राप्त गरेका हुन्। अर्कातर्फ राष्ट्रपति जो बाइडेनले दोस्रो कार्यकालका लागि डेमोक्रेटिक पार्टीको आन्तरिक चुनावमा अहिलेसम्म 4 राज्यहरूमा जित निकालेका छन्, जसमा न्यू ह्याम्पसर, दक्षिणी क्यारोलाइना, नेभाडा र मिसिगन छन्। मिसिगनमा जित निकालेसँगै राष्ट्रपति चुनावमा 2020मा जस्तै एकपटक फेरि डोनाल्ड ट्रम्प भर्सेस जो बाइडेन बीच कडा मुकाबिला हुने अड्कलहरू भइरहेका छन्। तर यसबीच अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामाकी पत्नी मिशेल ओबामाले जो बाइडेनलाई चुनौती दिने सम्भावना पनि बढ्दै गएको छ। उनले डेमोक्रेटिक पार्टीमा बाइडेनको स्थान लिनका लागि राम्रै समर्थन जुटाउँदै गएकी छिन्। रासमुसेन रिपोर्ट पोल्समा मतदान गर्ने डेमोक्रेटिक पार्टीका झण्डै आधा नेताहरूले राष्ट्रपति चुनावका लागि बाइडेनका अलावा कुनै अन्यमाथि आफ्नो समर्थन जनाएका पात्र मिशेल नै हुन्। झण्डै 48% नोभेम्बरमा हुने राष्ट्रपति चुनाव पहिले बाइडेनका अलावा अन्य उम्मेद्वारलाई चुन्नका लागि सहमति जनाएका हुन्, जबकि 38%ले यसमा असहमति जनाएका छन्। केवल 33%ले मतदानमा फेरबदलको अनुमान लगाएका छन्। 81 वर्षीय जो बाइडेनको स्थान लिनका लागि मिशेल ओबामाले 20% भोट प्राप्त गरिन्। यस दौडमा अन्य दावेदारहरूमा उपराष्ट्रपति कमला ह्यारिस, पूर्व विदेश मन्त्री हिलेरी क्लिन्टन, क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसम र मिसिगनका गभर्नर ग्रेचेन व्हिटमर रहेका छन्। कमला ह्यारिसले 15% मत पाउँदा हिलेरी क्लिन्टन र डोनाल्ड ट्रम्पले पनि 15% भोट पाएका छन्। पार्टीभित्रैबाट पनि बाइडेन बुढो र बिरामी भएको भन्दै त्यसको विकल्पमा मिशेल ओबामा हुनुपर्ने मत बलियो बन्दै गएको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। फक्स न्युजको रिपोर्टका अनुसार राष्ट्रपति जो बाइडेनले अन्तिम क्षणमा आफ्नो उम्मेदवारी छोड्न सक्नेछन् र उनको स्थानमा पूर्व राष्ट्रपति बाराक ओबामाकी पत्नी मिशेल ओबामालाई डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बनाउन सकिन्छ। विशेष सल्लाहकार रोबर्ट हरद्वारा एक रिपोर्ट जारी गरिएको थियो, जसमा बाइडेन मानसिक र शारीरिक रूपमा संघर्ष गरिरहेका छन् भन्ने स्पष्ट रूपमा भनिएको छ। त्यसैले उनले चुनाव लड्नु उचित हुँदैन। यो रिपोर्टलाई अस्वीकार गर्दै बाइडेनले भनेका छन्, उमेरसँगै केही समस्या आउँछ, तर त्यसको मतलब म फिट छैन भन्ने होइन। विवेक रामास्वामी पनि रिपब्लिकन पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडमा थिए। पछि उनले डोनाल्ड ट्रम्पको समर्थनमा आफ्नो नाम फिर्ता लिएका थिए। विवेकले पनि डेमोक्रेटिक पार्टीले बाइडेनको स्थानमा मिशेल ओबामालाई राष्ट्रपतिको उम्मेद्वार बनाउने विचार गरिरहेको बताएका थिए। विशेष काउन्सिल रोबर्ट हरको प्रतिवेदन बाहिर आएपछि यो निर्णय गरिएको हो। पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनले पनि बाइडेनको मानसिक र शारीरिक क्षमतामाथि प्रश्न उठाएकी छिन्। क्लिन्टनले एक अन्तर्वार्तामा स्वीकार गरिन् कि यदि डेमोक्रेट्सले बाइडेनलाई उम्मेद्वार बनाए भने यसले ट्रम्पलाई प्रत्यक्ष फाइदा पुर्याउँछ। तसर्थ बाइडेनको विकल्प खोज्नु महत्वपूर्ण छ। रिपोर्टका अनुसार यदि मिशेललाई उम्मेद्वार बनाइयो भने उपराष्ट्रपति कमला ह्यारिसको मुद्दा अवश्य उठ्नेछ। उनलाई किनारा लगाउन त्यति सजिलो हुने छैन। मिशेल अमेरिकाको 44औं राष्ट्रपति बाराक ओबामाकी श्रीमती तथा पहिलो एफ्रो अमेरिकन प्रथम महिला हुन्। उनी दक्षिणी सिकागोमा हुर्केकी हुन्। उनी कानूनविद तथा लेखिका हुन्। बराक ओबामाको दुई कार्यकाल अमेरिकाको राष्ट्रपतीय इतिहासमा सफल कार्यकाल मानिन्छ। मिशेल ओबामालाई पटक पटक राष्ट्रपति चुनाव लड्नका लागि समर्थकहरूले यसअघि पनि आग्रह गर्दै आएका छन्। यस्तोमा हाल मुख्य प्रतिद्वन्द्वी मानिएका जो बाइडेन र डोनाल्ड ट्रम्प बीच नै चुनावी भिडन्त हुन्छ वा मिशेल ओबामाले बाजी मार्ने? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।